जो आज्ञा महाराज।
हे मूर्ख मोटे, कहाँ गएको थिइस्? कहाँ गएको थिइस्?
महाराज, आज हजुरलाई खुसीको खबर सुनाउन आएको छु महाराज।
हे मूर्ख, के सुनाउँछस् मलाई खुसीको छोरो?
आज जहाँ हजुरको द्वारमा पुत्र पैदा भएको छ महाराज।
ए उल्टो बुद्धि भएको, मेरो छोरो भयो भनेर गाउँभरि झ्याली म पिट्दैछु। तँलाई चाहिँ गाउँभरि गएर झ्याली पिट महाराजको छोरो भयो भनेर उल्टै मलाई खबर सुनाउँछस्। यो मोटे एक छाकमा 10 किलोको भात खान्छ, बुद्धि पनि उल्टै भएछ 10 किलोको खान्छ।
महाराज, मैले त हजुरलाई झ्याली पिटेको कुरा पनि सुनाएको थिएँ महाराज।
ल ठिक छ, अब सुन, हेर्न उति आमै किच्च किच्च हाँसेकी, किन हाँसेकी होला?
हो नि महाराज, अहिले फेरि हाँस्दा हाँस्दै छेपारो छिरे पनि आमैले छेपारो खान्छ महाराज।
अब सुन, बढी नभन त बढी बोल्छस्। खै महाराजको आसन खै?
आसन चाहियो महाराजलाई।
अनि फिर्ती गरेर आए मोटे।
हे महाराज,
महाराज महाराज भन्छ, अलिक ढिलो सुस्तिर गर्छ, अलिक राम्रो सफा गरेर मूर्ख। ए मूर्ख, त्यसरी गर्छस्?
महाराज,
अलिक सफा गर भनेको बुझ्दैन रहेछ।
बसौँ बसौँ महाराज।
ल ठिक छ, अलिक राम्रो राख आसन। ए मूर्ख, म भन्दैन रे, उठा पहिला।
ल ल ल ल, बस्नुहोस् महाराज, बस्नुहोस्।
बुढेसकालमा छोरो भएकै मूर्ख, झन्डै मेरो ढाड भाँचियो। यो आसन कसरी चिप्ल्यौ?
महाराजको खुट्टा भुइँमा छैन, खुसीले गदगद हुनुभएको छ अनि हामीलाई भनिरहनु भएको छ महाराज।
ए मूर्ख, छोरो भएको उपलक्ष्यमा के रुनु पर्ने कि हाँस्नु पर्ने? ए मूर्ख, अलिक राम्रो राख।
बस्नु पर्ने महाराज, बस्नु। ल महाराज,
ल ठिक छ, अब चाहिँ बस्नु पर्यो।
खायौ महाराज, खायौ महाराज, अब बस्नुहोस् महाराज,
अब के बस्नु पर्ने? यता आफै बस्छु मूर्ख,
बस्नुहोस्।
यता आइज, यहाँ गएर विलम्ब भइसक्यो।
जो आज्ञा महाराज।
अब नास्ता नास्ता थाकिसके, एकचोटि मालिस गर शरीरलाई।
थाइल्यान्डको मालिस महाराज।
अब थाइल्यान्डको गर्छस् कि अमेरिका गर्छस्, चाइनिज गर्छस्, गरेर चाहिँ गर,
पहिला सुरुमा थाइल्यान्डको मालिस गर्छु।
छुटेर। ए मूर्ख, त्यसरी होइन,
महाराज, अब थाइल्यान्डको फेरि गर्छु।
ल गर छिटो। ए मूर्ख, गरेको तेरो थाइल्यान्ड यसरी हुन्छ, थाइल्यान्ड यसरी हुन्छ मूर्ख।
महाराज,
यता यता ल्याएछ
महाराज, अब म अमेरिकाको।
तेरो अमेरिकाको लातोलाई लातोलाई तेरो अमेरिका
महाराज, आइया
आइजाको भन्छ, 10 किलोमा भात खान्छ, मालिस त्यस्तो हुन्छ?
अब अमेरिका गर्छु।
अमेरिका तेरै गर्छु अहिले म, रोकेको छुइनँ। अब यता
हजुर महाराज।
खै मेरो तरबार
महाराजको तरबार कता गयो?
कहाँ लुकाइस है मूर्ख?
कहाँ गयो महाराज?
यहाँ राख,
ए
यहाँ राख, यहाँ राख। अब यहाँ सुन, यता आइज यता।
जो
तेरो तरबार त अब अर्कालाई दिन्छन्।
सरी महाराज,
अब एकचोटि मेरा सेना भनेर युद्ध गर दुईजना, महाराजको छोरो भयो भनेर युद्ध गर्नु पर्यो। छिटो छिटो गर छिटो। या who yeah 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 who yeah. ए फेरि छिटो, बुढी छिटो, बुढी बुढी या who yeah who yeah who. ल ल ल ल, छोड छोड्ने, विलम्ब भइसक्यो। मेरा सेनाहरू पनि कहाँ कम छ, एक छाकमा 10 किलोको खान्छन्, फाइट पनि दह्रो खेल्दा रहेछ। ल ठिक छ, यता सुन अब मोटे।
महाराज,
ए सिकुटे, यता आइज। यता मेरो अगाडि उभिन कहाँ उभिएको मूर्ख? यता यता। कुरो बुझ्दैनस् कि तँलाई एक लाख तिर्न पुग्यो? यहाँ उभि, यहाँ।
महाराज, जो
हेर उति आमा हेरेर किच्च किच्च हाँसेको फेरि। अब सुन, मेरो छोरो भयो भने सबै गर्छन्, जतिखेर पनि 20 पैसाको दाम देख्छ। उही आमै र म त्यहाँ पोखरेलका घरमा पुराण लागेको रहेछ। अनि पोखरेलका बुबा आमाले मलाई पनि निमन्त्रणा गर्नुभएको, यी आमैलाई पनि निमन्त्रणा गरेको रहेछ।
होला महाराज,
जसले भगवान्लाई ठगे नि त्यो जिन्दगीमा ठगिरहेको छ। अनि भगवान्लाई चढाइ भन्छ, अनि त्यो काम नलाग्ने कपडा हुन्छ त्यो ल्याएर चढाउँछन्। अनि सुन चढाउनु भन्यो भने अब के चढाउँछन्? पराल चढाउँछन् आजभोलि त। अब नभन्नु।
हो महाराज, हो।
अनि यी आमै पोखरेलका घरमा पुराणमा जान खोजिन्। म पनि ठिक्क यो यिनीहरूमा एउटा लड्डु लालको दोकान रहेछ। अनि गणेशजीलाई चाहिँ म त्यहाँ लड्डु चढाउँछु भन्दै रहेछ त्यहाँ बसेर। टुक्लुक्क म पुगेको, यी आमैले के भन्छन् हेर, आमैको भाषा बोल्थ्यौ।
कस्तो महाराज?
हे लड्डु लाल मऱ्यो, पोखरेलकामा पुराण लागेको छ, मेरी बुहारीलाई चाहिँ 500को लड्डु, पोखरेलका लाललाई चाहिँ 20 रुपियाँको लड्डु भनेर मरिछि। 20 रुपियाँको लड्डु चाहिँ भगवान्लाई चढाउने, 500को लड्डु आफ्नै बुहारीलाई खुवाउने। यी हुन्छ तिम्रो नाति नाति। मैले चाहिँ के गरेँ, भर्खर सुत्केरी भएकी बुढीलाई 500को भगवान्लाई चढाए, 20 रुपियाँको लड्डु बुढीलाई खाएँ। अब अर्को पनि घरले छोरो हुन्छ। त्यसका बाँचेको। अब यसो ढिला नगर, सबलाई लड्डु खुवाइदिउले, लड्डुले छिटो,
हजुर,
अनि सबैको छोरो हुन्छ। यताले लड्डुले ल, सबैको छोरो हुन्छ, जाओस् लड्डु सबैले खानु, सबैको छोरो हुन्छ, लड्डु खानु। ल ल ल ल ल, सबले खाऊ। ए ए ए ए, ल सबैको छोरो हुन्छ, ल सबैले लड्डु खानु, ल सबैले लड्डु खानु। ल उता दाइ पनि हाँस्दैछ, लगेर दिए दुई चारवटा लड्डु, जा जा। ल ल ए थाल होइन है मूर्ख, तँलाई खुवाइदिन्छु।
महाराज पनि खुवाइदिउ।
ल ए मूर्ख, त्यसरी होइन, यसरी किन अगाडि लगेर के थाल देखाएको थिएँ? यसरी होइन है मूर्ख, यता ल दाजु खानुहोस् भनेर यसरी दिने क्या लड्डु। ल ल दिदीहरूले पनि खानु।
महाराज हामीलाई खोइ त।
तँलाई अहिले केरा खुवाउँछु पर्खी।
ल ठिक छ महाराज।
अब चाहिँ अब ढिलो नगर, त्यो थाल राख। हेर, अब मैले दुर्गा मातालाई भाकल गरेको थिएँ, हे माता मेरा घरमा सन्तान भयो भने नरबलि गर्छु भनेको थिएँ। जाऊ पृथ्वी लोकमा गएर एउटा मोटो खाटो मान्छे खोजेर ल्याऊ, जाऊ।
जो आज्ञा महाराज।
ल छिटो गर, विलम्ब भइसक्यो।
महाराज,
ल्याएर यहाँ राख्ने मूर्ख, के?
महाराज,
ए मूर्ख, तँलाई मैले मोटो खाटो मान्छेले भने यो भँगेराको बच्चा चाहिँ कहाँबाट ल्याएको तैँले?
महाराज यसले केही पनि खाँदैन रहेछ।
भँगेराको बच्चा लिएर आउँछस्?
हो महाराज,
बढी बोल्दो रहेछ। मान्छेले भनेको भँगेराको बच्चा लिएर आउँछ। ए मूर्खहरू, आज दाना पानीको कदर नगर्ने भयो। ए छिटो खोजेर ल्याऊ, ए मूर्ख हो, विलम्ब भइसक्यो।
अवश्य महाराज।
यसलाई लानु पऱ्यो भने त्यो ठिक हुन्छ जस्तै लाग्यो यसलाई।
महाराज ल्याए, महाराज ल्याए।
ए मूर्ख हो, मान्छेले भनेको भैँसीको पाडो कहाँबाट ल्यायो?
ओ महाराज,
लैजा यसलाई, कहाँबाट लैजा? मूर्ख, मान्छेले भैँसीको पाडो ल्याउँछ।
ओ महाराज,
अलिक छिटो ल्याऊ।
अब अर्को ल्याउनु महाराज।
अर्को होइन, मान्छे खोजेर पृथ्वी पठाउनेको छिटो।
मान्छे ल
मूर्ख, घरि भैँसीको पाडो लिएर आउँछ, घरि भँगेराको बच्चा लिएर आउँछ। ए मूर्ख, यो विलम्ब भइसकेको छ।
ल्याए महाराज।
ए यो बाँदर कहाँबाट लिएर आएछ है तैँले मूर्ख? ए मोटे गाईको, यो बाँदर कहाँबाट ल्याइछ? लैजा, हुँदैन यो। मान्छेले भनेको बाँदर लिएर आएछ फेरि। अलिक छिटो लिएर मोटे।
ल
ए मूर्खहरू, घरि बाँदर लिएर आउँछ, घरि भैँसी लिएर आउँछ, घरि भँगेरा लिएर आउँछ। मान्छेले भनेको। ए मूर्ख, यो हो यस्तो कुत्ताको, यो अपाङ्ग छ, यसको खुट्टै काटिएको छ, भगवान्लाई चढ्छ। यी मूर्खहरू पनि कस्ता रहेछन्, घरि के घरि के लिएर आउँछन्। एउटा मोटो खाटो व्यक्ति लिएर आइदियो भनौँ पृथ्वी लोकमा।
महाराज ल्याए ल्याए
राख्छ पहिला, ढिलो भइसक्यो। ए राख्छ खैहरू
महाराज।
ल ठिक छ, यहाँ राख, यहाँ राख।
हे बस
ए बढी नबोली बिस्तारी राख, ब्राह्मण जस्ता छन्।
ठिक छ महाराज।
पहिला फलफुल लिएर खा, पहिला टमाटर छिटो, अलिक छिटो गरेर मोटे यत्रो ढिलो गर्दैछ, त पनि अलिक छिटो कुद, छिटो अलिक छिटो लिएर खा, विलम्ब भइसक्यो। छोरा भएको उपलक्ष्यमा यिनीहरूले मोड अफ गरिरहेका छन्। यतिखेरसम्म यहीँ लिएर आउनु पर्थ्यो। छिटो खो,
खोल।
खै मोटे अलिक मजाले। ए मूर्ख, अगाडि जस्तो सोच।
आ गए महाराज। खाइनस्।
यो फेल, यो डस्टबिनमा फेल छिटो, ए डस्टबिनमा फेल छिटो, ढिलो भइसक्यो।
महाराज
अब कति दिनको फोहोर मैला छ, जल लिएर आइज, जल।
हुन्छ महाराज।
हुन्छ महाराज भन्छ, काम चाहिँ उल्टो उल्टो गर्छ। स्नान गर। ए त्यसरी होइन मूर्ख, यसरी हरे गङ्गा हरे गरेर।
कसरी महाराज?
पिताम्बरले एउटा छिटो खै विलम्ब गरिरहेको छ मूर्ख।
पीताम्बर
ए पुस्रो मलाई के दिन्छ है मूर्ख, त चाहिँ के पुसपुस भन्छ, त पुस छिटो विलम्ब भइसक्छ अर्कालाई भन्छ जतिखेर मूर्ख।
महाराज, महाराज खुसी।
त्यो लगाएर राख उसलाई, यसले छिटो कामभन्दा बढी हल्ला गर्छ। यहाँ राख, यहाँ राख, फुल पलाटीको सर हो। अब फुल चन्दन अक्षताले त्यो चाहिँ छिटो ठिक छ भन्छस्।
ठिक छ महाराज,
विलम्ब भई बेला पूजा गर।
ल्याए महाराज। के भनेर पूजा गर्ने महाराज?
के भनेर यसो कस्तुरी तिलकम ललाट भनेर पूजा गर मूर्ख।
ओम कस्तुरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं
ए चन्दनले चन्दन खै
हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। महाराज भयो चन्दन।
चन्दन लगा
ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः। ल महाराज लाए।
लगाए खै चन्दन यो तालामा लगा खै मूर्ख।
ए अवश्य चन्दन छैन महाराज,
मैले ल्याइदिनु पर्ने केराले खान्छस् नि चुटाइ।
कहाँबाट ल्याउनु महाराज? ल
खाने बेला 10 किलोको चामल चाहिँ कहाँबाट ल्याउँछ मूर्ख।
किनेर महाराज।
ल भयो भयो, हटाइ सब लैजा।
ल महाराज खड्ग पूजा के भनेर महाराज?
अब गएर खड्का पूजा गर। के भनेर पूजा गर्न त आफै मान्छे हो खड्काए भ्यो नमो नमः। छिटो ए मूर्ख यता सुके नासेन।
ओम खड्काएभ्यो नमः नमः, पम्पड्काएभ्यो नमो नमः।
ए मूर्ख ओ खड्काए भ्यो नमो नमः।
ओम खड्काएभ्यो
खड्का होइन, खड्का होइन, खड्काए भ्यो नमो नमः।
खड्काएभ्यो नमो नमः।
फेरि खड्का भन्छ, फेरि खड्का भन्छ।
के भनिन्छ महाराज?
ओ खड्काए भ्यो नमो नमः।
ओम खड्काएभ्यो नमो नमः।
हो चन्दन लगाए यसरी, चन्दन खै
हे चन्दन।
छिटो लगा।
ओम खड्काएभ्यो नमो नमः, पड्काएभ्यो नमो नमः।
ल यता पड्काउने चाहिँ तँलाई हो अहिले। खै तेरो भाइ कता गयो? अर्को सेना कता गयो? खै मूर्ख
खोइ महाराज, म भन्दा मोटो त हजुर हुनुहुन्छ, के गर्ने महाराज?
फेरि बढी बोल्छस्।
होइन होइन महाराज,
यसलाई बोको भन, अर्को खै सेनाहरू
भगवान्।
ल भन, अर्को सेना बोला छिटो कता गयो?
ए भगवान्,
ए मूर्ख टाउको यताको डोरी तान त, यता उभि। ए मूर्ख तँ यता पुच्छर तान, बस यहाँ तान।
महाराज तरवार हरायो।
अहिले तरबार तँलाई छक्काउँछु म। हे दुर्गा माता, मेरा घरमा कुनै पनि सन्तान थिएन र हजुरलाई मैले भाकल गरेको थिएँ माता, मेरा घरमा कुनै सन्तान भयो भने हजुरलाई नरबलि गर्छु भनेर माता। र आज मेरा घरमा सन्तान भयो र हजुरलाई म नरबलि गर्दैछु माता। यो नरबलि हजुरले स्वीकारी बक्सेस माता, स्वीकारी बक्सेस।
महाराज महाराज महाराज,
हे नारी, आज मैले बलि दिन खोज्दाखेरि तिमी बाधा विरोध गर्ने को हो?
तेरो काल बनेर आएको हो म। तँलाई बलि दिन भनेर मैले
हे दुष्ट नारी, आज मैले दुर्गा मातालाई बलि दिँदाखेरि बाधा विरोध गर्ने को हो? तिमी यहाँबाट गइहाल, नभए तिमी मेरो हातबाट बच्ने वाला छैनौ।
म तेरो काल बनेर आएको हो। तँलाई मैले मेरो सन्तानलाई बलि दिएँ भनेर तेरो सन्तान जन्माउन लागेको होइन।
हे
मैले त मलाई फुलपाती चढा भनेको हो, मलाई रगतको बलि दे भनेको होइन मैले।
एउटा नारी भएर पनि मैले आज वध गर्न खोज्दाखेरि, दुर्गा मातालाई भाकल पुरा गर्न खोज्दाखेरि बाधा विरोध गरेको हो। मैले भनिरहेको छु, अझै पनि जाऊ सम्मानका साथमा नारी हो।
आइज मसँग युद्ध गर, म दुर्गा माताको अर्को रूप भएर आएको अहिले त।
हे दुष्ट म कसैको बलि खाँदिनँ। यति बेला सक्छ छैन। फल पुष्प पनि फल पुष्प छैन। त्यसैले तँलाई म वध गर्न भनेर आएको। म कसैको वध खाँदिनँ, कसैको खुन खाँदिनँ। मेरो लागि सबै भक्तहरू, त्यसैले तँलाई वध गर्न भनेर आएको। मलाई वध गर्न आएको त मलाई के वध गर्छस्? मेरो सुकी नासेना मोटे मोटे युद्ध गर सखा बना आज। ए अर्को सेना आइज। भजन छोडिदिनु होला छिटो। र यसरी आज दुर्गा माताले दुष्टहरूलाई वध गर्नुभयो। म कसैको पनि बलि खाँदिनँ, मेरा सारा भक्त जसले बलि दिन्छ म यसरी मृत्यु दिन्छु भनेर भन्नुभयो। अब भजनमा नाच्नु, कर्ताहरू आएर छिटो पूजा गर्नु होला।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय भरे पनि आउनु, जय भरे आउनुहोस्।